छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भनी बिउजियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन। आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता अपार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ बुबा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए।
ओके, बिप्सन नेपालीको पर्फर्मेन्स हाम्रो विजय सरलाई कस्तो लाग्यो?
भोकल एकदम राम्रो भोकल छ तिम्रो है, तर यो तिमीले जुन गीत सिलेक्ट गर्यौ त्यो गीतमा तिम्रो प्र्याक्टिस चाहिँ पुगेन है, किनभने यसको म्युजिकको टाइमिङ पक्र्न एकदम गाह्रो छ यो गीतको है। र तिमीलाई जहाँसम्म लाग्छ गीत सिलेक्सनमा पनि भर पर्छ कि, जस्तै आफूले कुन गीत आफूलाई सुट गर्छ, कुन गीत देखाउँदाखेरि मलाई कम्फोर्टेबल हुन्छ त्यो गीत सिलेक्सन गर्ने। र यदि हार्ड गीत नै सिलेक्सन गर्नु छ भने फुल्ली प्र्याक्टिस चाहिँ गर्नुपर्छ।
है। यो गीत एकदम यति मिठो भोइस चाहिँ होइन, भोइस एकदम तिम्रो भोइस एकदम राम्रो छ कि, तर यो गीतमा चाहिँ तिम्रो अलिकति टाइमिङ मिसिङ भइरहेको छ है, लिरिक्सहरू यताउता भइरहेको छ है। तर त्यो कुरालाई पनि ध्यान दिनुपर्छ, किनभने तिम्रो यति राम्रो भोइसले गर्दा, गीत सिलेक्सनले गर्दा तिमीलाई फेरि अलिकति पोइन्ट कम दिनुपर्ने अवस्था आउँछ होइन। त्यो भएर गीत सिलेक्सनमा पनि भर पर्नुपर्छ कि है। तिमीले यो गीत नगाएर तिमी अरू कुनै नर्मल गीत गाउँछौ विदाउट नर्मल गीत अरू कुनै तिमीलाई मनपर्ने है, जुन तिमीलाई मनपर्छ।
हेर धरती डगमगाई, दिलमा ज्वाला गुम्सिएर, जुन जस्तै छटपटाई, तारादेखि तर्सिएर, जिन्दगीलाई जित होइन हारले स्वागत गरी हिँड्दा छु, फुल होइन आँसुका मोती छरी, जिन्दगीलाई जित होइन हारले स्वागत गरी।
देख्यो, तिम्रो भोकल राम्रो छ के। त्यो कुरा गीत सिलेक्सनमा जति जति पनि सिङ्गरहरू हुन्छ नि, गीत सिलेक्सन गर्दा चाहिँ सोचेर गर्नु पऱ्यो। यदि हार्ड गीत सिलेक्सन गर्नु नै छ भनेपछि त्यसलाई फुल्ली प्र्याक्टिस चाहिँ दिनुपर्छ क्या भाइ। मैले सिरियसली है, तिम्रो भोइस यति राम्रो भोकल छ नि, तर त्यो गीतमा चाहिँ तिम्रो प्र्याक्टिस पुगिरहेको छैन क्या है। त्यो कारणले गर्दा, किनभने सबै कुराहरू हेर्ने हो नि त हामीले होइन। त्यो कुराले गर्दा मलाई एकदमै एकदमै यो भोकलमा चाहिँ म तिम्रो युज है, एकदम मन पऱ्यो भोकल चाहिँ मलाई। र गीत सिलेक्सन कस्तो गर्ने भन्ने कुरा आफै पनि डिपेन्ड गरेर तिम्रो भोइस कता सुट गरिरहेको छ कि है, त्यतातिर गर्ने। र अदरवाइज तिम्रो भोकलभन्दा अरू भोकलको गीत सिलेक्ट गर्नु छ भने त्यसमा फुल हार्डवर्क चाहिँ गर्नुपर्छ कि है। भोइस राम्रो छ, बेस्ट अफ लक है। मैले भन्ने कुराले गर्दा तिमीलाई राम्रो हुन्छ भनेपछि मैले त्यो कुरा गर्नु पनि पर्छ है। Best of luck.
Okay, thank you Vijay sir. This is for you है, सेमी फाइनल सर्टिफिकेट है। भोलि फाइनलमा जानु होला नजानु होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर जे होस् राम्रै होस्। Thank you.